मेन हामीले ख्याल गर्नुपर्ने अब डिएक्सन के हो भन्दाखेरि हामीले बुझ्नुपर्ने चिज नै यही हो कि डिएक्सनको मेन हेडक्वार्टर चाहिँ तपाईँले यहाँनिर देखिरहनु भएको छ स्क्रिनमा, डिएक्सनको एचक्यू चाहिँ मलेसियामा छ। डिएक्सनको हेडक्वार्टर, यो डिएक्सनको हेडक्वार्टर हो, यो आफ्नै भवन हो डिएक्सनको, यो मलेसिया स्थित चाहिँ छ। यो डिएक्सनको आफ्नै भवन यहाँनिर देखिरहनु भएको छ, घरमा पनि डिएक्सनको लोगो लगाइरहेको। र त्यसपछि सबैभन्दा पहिला हामीले यो डिएक्सनको लोगोलाई चाहिँ डिफाइन गर्छौँ, डिएक्सनको लोगोलाई चाहिँ परिभाषित गर्छौँ, यो डिएक्सनको लोगोलाई कसरी डिजाइन गर्नु भएको छ डाक्टर लिमले भनेर। र सबैभन्दा पहिला यहाँनिर देखिरहनु भएको छ डिएक्सनको लोगो सबैभन्दा यहाँ माथिनिर चाहिँ रातो देखिरहनु भएको छ। यो डिएक्सन के हो भन्दाखेरि सबैभन्दा पहिला चाहिँ हामीले बुझ्नुपर्ने डिएक्सनको लोगो चाहिँ कसरी डिजाइन भएको छ, डाक्टर लिमले डिएक्सनको लोगोलाई कसरी डिजाइन गर्नुभएको छ भन्दाखेरि यो सबैभन्दा पहिला यहाँनिर एउटा रातो देख्नुभएको छ। रातोको मतलब चाहिँ उडाउँदो सूर्य। जब हामी बिहान उठ्न बित्तिकै जब उडाउँदै गरिरहेको सूर्यलाई देख्छौँ त्यहाँनिर चाहिँ एउटा के हुन्छ, पोजिटिभ भाइब आउँछ, मतलब चाहिँ एउटा सकारात्मक सोचको प्रतीक हो भनेर हामी बुझ्छौँ। हो, यसरी रातोलाई चाहिँ एउटा चाहिँ सकारात्मक सोचको प्रतीक भनेर उहाँले चाहिँ यसलाई डिजाइन गर्नुभएको छ। त्यसपछि तपाईँको जुन यहाँनिर देखिरहनु भएको छ यो हरियो भनेको चाहिँ तपाईँको फेरि एउटा तपाईँको बोट बिरुवाको प्रतीक। जब तपाईँको एउटा चाहिँ सानो एउटा बिरुवालाई देख्नुहुन्छ, जब मुना पलाइरहेको देख्नुहुन्छ, त्यहाँनिर चाहिँ एउटा जीवन शक्ति र उन्नतिको एउटा प्रतीक भनेर डिजाइन गर्नुभएको छ। त्यसै गरी तपाईँको निलोलाई हेर्नुहुन्छ भने यहाँनिर तपाईँले देखिरहनु भएको छ, यो निलोलाई हेर्नुहुन्छ भने फेरि एउटा कम्पनीको उन्नतिको आधार भनेर चाहिँ यसलाई डिजाइन गर्नुभएको छ। अनि उहाँले यसरी परिभाषा गर्नुभएको छ, डिएक्सन भनेको चाहिँ जबसम्म यो सूर्य रहन्छ, जबसम्म यो प्रकृति रहन्छ, जबसम्म यो समुद्र पानी रहिरहन्छ तबसम्म चाहिँ डिएक्सन रहन्छ। हो, त्यसरी चाहिँ डिएक्सन एउटा डिजाइन भएको छ, डिएक्सन यसरी सुरु भएको छ। अनि लोगोलाई पनि अत्यन्त एउटा तपाईँले डिजाइन गरेर एकदमै रिजल्टयुक्त खालेको चाहिँ डिजाइन गर्नुभएको छ। त्यसै गरी यहाँनिर तपाईँले देख्नुहुन्छ डिएक्सन, अधिकांश मान्छेले सोध्नुहुन्छ डिएक्सनको फुल फर्म के हो। वास्तविक डिएक्सनको फुल फर्म डिएक्सन नै हो, हामी डिएक्सन नै भन्ने गर्छौँ, तर पनि डिएक्सनको एउटा वर्ड चाहिँ चाइनिज शब्दबाट सुरु भएको छ, DAXEN, ड्याक्सन। ड्याक्सनको मतलब चाहिँ एउटा ट्रस्ट, विश्वास, एउटा विश्वसनीयता, नैतिकतावान, अत्यन्तै राम्रो भनेर चाहिँ चिनिन्छ। हो, यसरी चाहिँ सुरु भएको छ कम्पनीको लोगो र कम्पनीको नाम। र उहाँ नै हुनुहुन्छ यस कम्पनीको मेन संस्थापक दात्तोक डाक्टर लिम सियोजिन। र उहाँले नै यस कम्पनीलाई आजभन्दा 27 वर्ष अगाडि सुरु गर्नुभयो र त्योभन्दा पनि अझ अगाडि 10 वर्ष अगाडि चाहिँ उहाँले के गर्नुभयो त अनुसन्धान मात्रै गर्नुभयो, हैन, कम्पनीको प्लानको बारेमा, कम्पनीको प्रोडक्टको बारेमा, कम्पनीको चाहिँ कुन तरिकाले चाहिँ अगाडि बढाउने, यह कुराहरू उहाँले प्लान गरिसकेपछि बल्ल 1993 मा सुरु गर्नुभएको कम्पनी हो। तपाईँले अहिले हेर्दै हुनुहुन्छ यहाँनिर स्क्रिनमा, यहाँनिर तपाईँको दातुक डाक्टर लिमको फोटो र यहाँनिर च्याउको फोटो पनि देखिरहनु भएको छ। स्पेसल उहाँले यो रातो च्याउ र मानव स्वास्थ्यको लागि, हैन, रातो च्याउ र गानोदर्मा र मानव स्वास्थ्यको लागि कतिको फाइदा छ भनेर 10-10 वर्षसम्म अनुसन्धान गर्नुभएको छ। जब अनुसन्धान गर्नुभयो, त्यही अनुसन्धान बेला नै कम्पनीको प्लानदेखि लिएर हरेक कुराहरूलाई अनुसन्धान गरेपछि बल्ल 1993 मा उहाँले के गर्नुभयो त मलेसिया स्थित एउटा केदाबाट कम्पनीको स्थापना गर्नुभयो। जब अहिले चाहिँ मलेसियाबाट स्टार्ट गर्नुभएको कम्पनी अहिले तपाईँले हेर्नुहुन्छ भने संसारभरि डिएक्सन छ। र त्यसो 1993 सम्म उहाँले अनुसन्धान पश्चात कम्पनी खोल्नुभयो। त्यसपछि तपाईँले 2002 मा फेरि उहाँले सहस्राब्दी र अल्बर्ट स्वेज पुरस्कारबाट समेत सम्मानित हुनुभएको छ। त्यसै गरी सन् 2002 मा फेरि वैकल्पिक उपचार पद्धतिबाट PhD गर्नुभएको छ उहाँले यही गानोधर्मबाट नै। त्यसपछि फेरि 2005 मा मलेसिया सरकारद्वारा उहाँलाई चाहिँ एउटा दात्तो भन्ने पुरस्कारबाट विभूषित हुनुभएको छ र 2019 मा अहिले भर्खर फेरि दात्तोक भन्ने उसबाट उहाँलाई चाहिँ पोस्टबाट एउटा सम्मान गरिएको छ सरकारले। यो चाहिँ अत्यन्त एउटा विशिष्ट व्यक्तिहरूलाई दिइने एउटा सम्मान हो, एउटा जो कि देशको विशिष्ट व्यक्तिहरूलाई दिइने सम्मान चाहिँ मलेसिया सरकारले हाम्रो कम्पनीको संस्थापकलाई चाहिँ दिएको छ। अब डिएक्सन कम्पनी भनेको हामीले बुझ्नुपर्ने मेन चिज भनेको डिएक्सनले आफ्नै गानोदरमा खेती गर्छ, स्वास्थ्यवर्धक सामानहरू उत्पादन गर्छ, प्रशोधन गर्छ, वितरण गर्छ र बजारको योजना समेत सम्पूर्ण कार्य आफै नै गर्छ। डिएक्सनले यो गानोदरमा कुनै एबिसिडी कम्पनीले उत्पादन गर्न लगाउँदैन कि स्वयं आफै खेती गर्छ, खेती गर्ने जमिन पनि स्वयं आफ्नै छ। टोटली डिएक्सनको स्वास्थ्यवर्धक सामानहरू मात्र उत्पादन गर्छ र त्यसमा तपाईँको उत्पादनदेखि लिएर प्रशोधनदेखि लिएर वितरणदेखि लिएर बजार योजना समेत सम्पूर्ण आफै नै गर्छ। त्यसो भएको हुनाले डिएक्सनलाई एक ड्रागन कम्पनी भनेर पनि हामी चिन्छौँ। र अहिले डिएक्सन 184 भन्दा बढी देशमा यसको लिगलाइज तपाईँको ब्रान्चहरू र स्टकहरू छ।
र त्यसमा पनि तपाईँको संसारभरि अहिले चाहिँ सक्रिय ग्राहकहरू चाहिँ 9 मिलियन भन्दा बढी उपभोक्ताहरू हुनुहुन्छ, मतलब 90 लाख भन्दा बढी चाहिँ यसको के हुनुहुन्छ त सक्रिय उपभोक्ताहरू हुनुहुन्छ। यो संख्या चाहिँ हाम्रो दिन दिन बढ्दै जाने हो, यो तपाईँको दिन दिन बढ्दै गइरहेको हुन्छ। अनि गानोदर्माको खेती गर्ने जमिन फेरि मलेसियामा मात्रै 150 हेक्टर जमिन छ, त्यसमा पनि तपाईँको उच्च जङ्गलको बिचमा त्यसलाई चाहिँ उत्पादन गरिन्छ। किनकि तपाईँको एउटा सहरमा उत्पादन गर्दाखेरि विभिन्न तपाईँको प्रदूषणले गर्दाखेरि त्यहाँनिर राम्रो एउटा क्वालिटी नहुन सक्छ। त्यसो भएको हुनाले अत्यन्त एउटा उच्च जङ्गलको बिचमा चाहिँ यसलाई उत्पादन गरिन्छ। त्यसमा पनि तपाईँको GMP, ISO, TGA, हलाल सर्टिफिकेट प्रमाणपत्र परिभित्र र WHO को मापदण्डभित्र रहेर मात्र उत्पादन गरिन्छ। किनकि यो स्वास्थ्यसँग सम्बन्धित भएको हुनाले विश्व स्वास्थ्य सङ्गठनको मापदण्डभित्र मात्रै रहेर डिएक्सनले के गर्छ त उत्पादन गर्ने काम गर्छ। र विश्वकै सबैभन्दा ठुलो चाहिँ के हो त फेरि गानोदरमा उत्पादन गर्ने कम्पनी चाहिँ हो। पार्ट अफ लाइफ, जीवनको मेन मुख्य भाग चाहिँ के हो त भनेर यहाँनिर थोरै मैले एउटा उदाहरण मात्र दिन चाहिरहेको छु यहाँहरूलाई। जीवनको मुख्य भाग भनेको चाहिँ के रहेछ भन्दाखेरि मेन जीवनको भाग भनेकै सबैभन्दा मेन चाहिँ स्वास्थ्य एन्ड पिसफुल लाइफ। स्वास्थ्य जीवनको मुख्य भाग भनेको तपाईँको के हो त मेन स्वास्थ्य हो, त्यसपछि एउटा शान्ति जीवन हो। त्यो कसरी पाइन्छ भन्दाखेरि जब तपाईँ एउटा स्वस्थ व्यक्ति बन्नुहुन्छ, जब तपाईँको टोटली परिवार स्वस्थ बन्नुहुन्छ, जब तपाईँको टोल स्वस्थ बन्छ, जब तपाईँको देश स्वस्थ बन्छ, अटोमेटिक त्यसपछि के हुन्छ एउटा पिसफुल बन्न जान्छ। हो, त्यसो भएको हुनाले जीवनको मेन भाग भनेकै नै के रहेछ त तपाईँ स्वस्थ हुन आवश्यक रहेछ। हो, त्यसो भएको हुनाले डिएक्सनको नारा भने नै के हो त स्वास्थ्य हो, स्वास्थ्य, समृद्धि अनि खुसी हो। त्यसमा हामीले मेन सोच्नुपर्ने नै यही हो कि हाम्रो मेन जिन्दगीको एउटा पार्ट भनेकै हामी स्वस्थ भएपछि अटोमेटिक एउटा पिसफुल लाइफ चाहिँ जिउन सकिँदो रहेछ। र डिएक्सनले यही नारालाई चाहिँ अगाडि बढाइरहेको छ, स्वास्थ्य, समृद्धि अनि खुसी। र कम्पनीको मान्यता प्राप्त प्रमाणपत्रहरू यो चाहिँ यहाँले हेरिरहनु भएको छ। यो कम्पनीको सर्टिफिकेटहरू GMP certificate भयो, त्यसै गरेर ISO, अनि त्यसै गरेर TGA र ISO, र यो चाहिँ तपाईँको हलाल सर्टिफिकेट भन्छ। यो मुस्लिम कन्ट्रीहरूमा अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यो टोटली मुस्लिम कन्ट्रीहरूमा पनि अलाउ गर्नको लागि, मुस्लिम कन्ट्रीहरूमा पनि बेच्नको लागि हामीले चाहिँ हलाल सर्टिफिकेट ल्याउनु पर्ने हुन्छ। त्यसै गरी अर्ग्यानिक सर्टिफिकेट, जैविक प्रमाणपत्र, र यो चाहिँ तपाईँको एलायन्स भन्ने इन्सुरेन्सबाट यो सर्टिफिकेट अफ इन्सुरेन्स हो, प्रोडक्ट इन्सुरेन्स छ। र जति पनि तपाईँको प्रोडक्टहरूमा टोटली इन्सुरेन्स चाहिँ एउटा टाइअप भएको छ। डिएक्सन एक ड्रागन कम्पनी, मैले अगाडि पनि भनिसकेको छु यहाँहरूलाई। एक ड्रागन भनेको के हो त भन्दाखेरि हामीले मेन बुझ्नुपर्ने भनेको त्यही हो, टोटल उसको चाहिँ ल्यान्ड टोटली आफ्नो सामान पनि आफ्नै भएको, होइन तपाईँको बारी पनि आफ्नै भएको, उत्पादन पनि आफ्नो भएको, अनि तपाईँको मार्केटिङ गर्ने मान्छे पनि आफ्नै भएको, अनि रिसर्च पर्सन पनि आफ्नै भएकोलाई चाहिँ के भनिन्छ त एक ड्रागन कम्पनी भनेर भनिन्छ। हो, त्यसो भएको हुनाले डिएक्सन एक ड्रागन कम्पनी हो। र आज संसारमा सबैभन्दा, मलाई लाग्छ सबैभन्दा ठुलो उत्पादन गर्ने कम्पनी पनि हो गानोदरमा उत्पादन गर्ने, र अत्यन्तै उच्च गुणस्तरको सामानहरू पनि के गर्छ त डिएक्सनले उत्पादन गर्छ र बजारीकरण पनि आफै स्वयं गर्ने गर्छ। र यो उत्पादन जलको यो मलेसिया स्थित यहाँनिर देखिरहनु भएको छ स्क्रिनमा, यो कम्पनीको मेन गेट भयो। त्यसै गरेर यहाँनिर तपाईँको एउटा धानको भुस र काठको धुलोबाट उत्पादन गरिन्छ। कुनै पनि यहाँनिर तपाईँको सामान्य जस्तै हामीले यहाँ गाउँघरमा देख्छौँ एउटा परालबाट उत्पादन भएको, त्यस्तो तरिकाले उत्पादन हुँदैन, किनकि यो काठमा उम्रिने च्याउ भएको हुनाले काठको धुलो र धानको भुसबाट बनाइन्छ यसलाई। र यहाँनिर यो ल्याइसकेपछि यहाँनिर देखिरहनु भएको छ, यहाँनिर यसरी यहाँनिर प्याक गरिन्छ। प्याक गरिसकेपछि फेरि यसलाई चाहिँ ब्याक्टेरियाहरू मार्नको लागि स्टरलाइज गरिन्छ। स्टरलाइज गरिसकेपछि बल्ल यसलाई कहाँ राखिन्छ त उत्पादन गर्ने ठाउँमा लिएर राखिन्छ। त्यसपछि यो तरिकाले तपाईँको कम्पनीको के हुन्छ, वृद्धि विकास हुन्छ। यसरी चाहिँ तपाईँको उत्पादन हुन्छ कम्पनीको, जुन यहाँनिर देखिरहनु भएको छ। त्यसै यो सानो यहाँनिर चुपा पोलाको देख्नु भएको छ, अनि यसै गरेर ठुलो ठुलो हुँदै जान्छ। अनि त्यसपछि यसलाई के गरिन्छ, 100% नेचुरल तरिकाले काटिन्छ र काटिसकेपछि पनि नेचुरल तरिकाले नै यसलाई के गरिन्छ, सुकाइन्छ, ड्राई गरिन्छ। हो, त्यसपछि जब काँचो च्याउ 20 केजी च्याउलाई काटियो भने तपाईँको 4 केजी हुन आउँछ सुकेपछि। जब त्यसपछि 4 केजी सुकेको च्याउलाई तपाईँको पाउडरमा बनाउँदाखेरि जम्मा जम्मै 1 केजी हुन आउँछ। हो, त्यसो भए हुनाले डिएक्सनको अत्यन्तै के छ त एउटा हाई क्वालिटीको उत्पादन छ। र जति पनि यहाँहरूले कफीमा, साबुनमा, मन्जनमा जति पनि यहाँहरूले पाउनुहुन्छ त्यो चाहिँ के हो त अत्यन्तै एउटा क्वालिटी। त्यसमा पनि तपाईँको 20 केजी काँचो च्याउबाट सुकाएपछि 4 केजी हुन आउँछ। 4 केजी सुकेको च्याउबाट तपाईँको के हुन आउँछ, 1 केजी हुन आउँछ। हो, त्यही धुलोको चाहिँ तपाईँको विभिन्न प्रोडक्टहरूमा डिएक्सनले के गर्छ, मिश्रण गर्ने काम गर्छ। र 100% तपाईँले यही रातो च्याउको धुलो चाहियो भने हामीसँग फेरि के हुन्छ, आरजिजिएल र माइक्रोभिटामा यहाँहरूले पाउनुहुन्छ। यो डिएक्सन चाइनाको उत्पादन गर्ने फ्याक्ट्री एरिया हो। यो देखिरहनु भयो, धेरै देशमा छ, मेक्सिकोमा छ, विभिन्न देशमा छ, तर मैले चाइना, इन्डिया र मलेसियाको फोटो मात्रै यहाँनिर मैले स्क्रिनमा देखाइरहेको छु। यो चाहिँ तेलङ्गाना इन्डियाको हो। हाम्रो इन्डियामा पनि तपाईँको 412 बिघा जग्गामा चाहिँ उत्पादन भइरहेछ। संसारमा डिएक्सनको अत्यन्त एउटा हाइली के भइरहेछ, यसको मार्केटिङ सँगसँगै तपाईँको आफ्नै एउटा फार्मिङहरू, आफ्नै उद्योगहरू पनि डिएक्सनको आफै उत्पादन गर्ने कम्पनीहरू चाहिँ खोलिरहेको छ डिएक्सन। मानिसहरू किन बिरामी हुन्छन् भन्ने कुरालाई चाहिँ अब हामी डिएक्सनको प्रोडक्टहरू युज गर्ने भनिरहेको छौँ। मैले जति पनि डिएक्सन के हो, डिएक्सनको अभियान भनेको स्वास्थ्य, समृद्धि अनि खुसी, मेन चिज भनेको स्वास्थ्य हो। स्वास्थ्यको लागि चाहिँ अब मेन चिज हामीले ख्याल गर्नुपर्ने कुरा अहिलेको जमानामा मानिसहरू किन बिरामी भइरहेको छ भन्दाखेरि हामीले अधिकांश मेडिकल साइन्स र रिसर्च पर्सनहरूको हेर्दाखेरि पनि मान्छेहरू बिरामी हुने भनेको एउटा कारण हो कि विषादी अथवा टक्सिनले भन्दो रहेछ। अनि टक्सिनहरूले चाहिँ मान्छे किन बिरामी हुँदो रहेछ, टक्सिनहरूले चाहिँ शरीरमा बाधा पारेर विभिन्न रोगहरू पैदा गर्दो रहेछ हैन। जब तपाईँ र मेरो शरीरमा विषादीहरू छिर्छ अथवा टक्सिनहरू छिर्छ अनि त्यो टक्सिनले तपाईँ र मेरो शरीरलाई के गर्दो रहेछ, टोटली बाधा पार्दो रहेछ। जब हाम्रो शरीरलाई बाधा हुन्छ, अनइजी फिल हुन्छ, त्यसपछि अटोमेटिक के हुँदो रहेछ, तपाईँ र मेरो शरीरबाट विभिन्न रोगहरू पैदा हुँदो रहेछ, जस्तो कि लाइक सुगर, प्रेसर, विभिन्न रोगहरू चाहिँ अटोमेटिक त्यसरी पैदा हुँदो रहेछ। विषादी शरीरभित्र छिर्छ, त्यसपछि अटोमेटिक तपाईँ र मेरो शरीर चाहिँ के हुन्छ त, असन्तुलन हुन्छ। जब असन्तुलन हुन्छ अटोमेटिक तपाईँ र मेरो शरीर के हुन्छ त, अब विभिन्न रोगहरू पैदा गर्न थाल्दो रहेछ। अब यसबाट बच्नको लागि यदि हामीले चाहिँ रेगुलर रूपमा चाहिँ गानोधर्मा सेवन गर्यौँ भने मलाई लाग्छ केही समयले चाहिँ के गर्छ त, निर्मूल बनाउँछ, ठिक बनाउँछ। डाक्टर लायन्स पलिङ हुनुहुन्छ, उहाँ चाहिँ एकदमै वरिष्ठ रासायनिक शास्त्र र शान्ति नोबेल पुरस्कारको विजेता हुनुहुन्छ। उहाँ जस्तो एउटा साइन्टिस्टले, वरिष्ठ व्यक्तिले पनि के भन्नुभएको छ भन्दाखेरि शरीरमा जम्मा हुने विकार पदार्थ नै हरेक किसिमको अस्वस्थता र रोगको कारण हो। मतलब चाहिँ हामी बिरामी हुने भनेको मुख्य चिज के रहेछ त, हाम्रो शरीरमा जम्मा हुने विकार अथवा चाहिँ टक्सिन, यही चिजले नै हाम्रो शरीरमा विभिन्न खालको चाहिँ के हुँदो रहेछ, रोगहरू उत्पादन गर्दो रहेछ। जस्तो कि सुगरका कुराहरू, प्रेसरका कुराहरू, किडनीका समस्याहरू, लिभरका समस्याहरू, हरेक चिजहरू कहाँदेखि सुरु हुँदो रहेछ, एउटा विकारको कारणले नै हाम्रो शरीरमा विभिन्न रोगहरू चाहिँ अटोमेटिक उत्पादन हुँदो रहेछ भनेर भन्नुभएको छ। विभिन्न साइन्टिस्टहरूको हामीले भनाइले हेर्न सक्छौँ। त्यसै डाक्टर हेनरी बिटरले पनि भन्नुहुन्छ र यहाँहरूले पनि खोज्न सक्नुहुन्छ यस्ता विभिन्न व्यक्तिहरूको भनाइ। र यहाँनिर म एउटा सानो अर्को पिक्चर पनि देखाउन चाहन्छु। उहाँहरूले नै गर्नुभएको यो रिसर्च अनुसार मान्छेहरूलाई कसरी चाहिँ फेरि यो विकारका स्रोत इन हुन्छ अथवा चाहिँ टक्सिनहरू हाम्रो शरीरमा कसरी जाँदो रहेछ भन्दाखेरि सबैभन्दा मेन चाहिँ एयर पोल्युसन, एकदमै एयर पोल्युसन। अहिले त मान्नुहोस् जुन अहिले कोभिड-19 ले गर्दा यति स्वस्थ देखिन्छ तपाईँको वातावरण, किनकि टोटल लकडाउन छ, हरेक मान्छे घरमा बसिरहेछ, गाडी चलिरहेको छैन, फ्याक्ट्री चलिरहेको छैन, अहिले चाहिँ यति राम्रो देखिरहेछ। नत्र भने योभन्दा पहिला तपाईँले ख्याल गर्नुहुन्थ्यो भने चारैतिर धुवाँ धुवाँ, अत्यन्तै के थियो, प्रदूषण थियो। त्यसले गर्दा के थियो, टोटली हामीले ल्याउने अक्सिजनहरू पनि हामीले चाहिँ एकदमै विकारका स्रोतहरू लिइरहेको थियौँ, टक्सिनहरू लिइरहेको थियौँ। त्यसै गरी तपाईँले जमिन अब कस्तो खालको उत्पादनको खानाहरू हामीले खाइरहेको छौँ, अहिले तपाईँले हरेक उत्पादन हेर्नुहुन्छ भने हरेक ठाउँमा तपाईँको कीटनाशक नहालेर, युरिया डिबी नहालेर उत्पादन नै नभएको हामी देखिरहेको छौँ। त्यसपछि पानी कस्तो खालको पानी पिइरहेको छौँ, आज संसारमा हेर्छौँ भने हामी अरबौँ मान्छेहरू चाहिँ शुद्ध पानी पिउनबाट वञ्चित छ भनेर WHO ले भनिरहेको हुन्छ। अनि खानेकुराहरू हेर्नुहुन्छ भने अत्याधिक तपाईँको विषादीहरू युज गरिरहेको छ। अनि औषधि उपचार पद्धति एकदमै नेगेटिभ तरिकाले उपचार भइरहेको छ। इभन तपाईँको सानो टाउको दुख्यो भने पनि पेन किलर खाने, सामान्य पाखला लाग्यो भने एन्टिबायोटिक खाने, अनि यो चिजले पनि एकदम असर गरिरहेको छ। मैले एलोपेथी खानु नै हुँदैन भन्न खोजेको होइन कि, तर यसलाई चाहिँ के भइरहेको छ, एउटा गलत तरिकाले मान्छेले प्रयोगमा लिइरहेको छ। त्यसै गम्भीर तनाव, जब अब तनावको कारणले पनि के हुँदो रहेछ त, तपाईँको एउटा विकारका स्रोतहरू इन हुँदो रहेछ। अनि मान्छेलाई जब तनाव हुन्छ, सुगर बढ्छ, तपाईँको प्रेसर बढ्छ, अनि मान्छेलाई समस्या हुन्छ। सुताइको कारणले पनि मान्छेलाई विकारको स्रोत हुँदो रहेछ। यदि कसरत भएन भने पनि हामीलाई विकारको स्रोत अटोमेटिक भइ नै हाल्यो। घरायसी साधनहरू जुन हामीले प्रयोग गरिरहेको छ, तपाईँको भान्साको तेल कस्तो प्रयोग गरिरहेको छौँ, अनि तपाईँ हामीले लगाउने स्याम्पू कस्तो प्रयोग गरिरहेको छौँ, तपाईँले मैले प्रयोग गर्ने मन्जन कस्तो प्रयोग गरिरहेको छौँ, हो यसले पनि हामीलाई अत्यन्त असर गरिरहेको छ भन्छ। अनि विद्युतीय उपकरणहरू अहिले सबैभन्दा मेजर समस्या भनेको यो छ कि अहिले चाहिँ तपाईँको विद्युतीय उपकरण जस्तो कि मोबाइलको अत्याधिक प्रयोगले ल्यापटपको अत्याधिक प्रयोगले अनि तपाईँको टेलिभिजनको अत्याधिक प्रयोगले मान्छेलाई अत्यन्तै एउटा समस्या भइरहेको छ। हो, यो चिजले अहिले के भइरहेको छ त मान्छेलाई एकदमै समस्याहरू बनाइरहेको छ। हो, त्यसो भएको हुनाले यो चिजहरू प्रयोग नै गर्नुहुन्न। यो चिजबाट चाहिँ हामी उम्किनुपर्छ भन्न खोजेको होइन, यो चिजबाट हामी कदापि उम्किनै सक्दैनौँ होइन। तपाईँको यति आधुनिक जमाना छ, अहिले चाहिँ म मोबाइल चलाउँदैन अथवा ल्यापटप चलाउँदैन भनेर सम्भव नै छैन। यस्तो प्रदूषण छ, म चाहिँ यस्तो खालको अक्सिजनै लिँदैन भनेर पनि सम्भव नै छैन। हरेक चिज चाहिँ यो चिजसँग हामी चाहिँ के गर्छौँ, लडिरहेको छौँ। हो, त्यसो भएको हुनाले तपाईँ र मैले अब पनि थोरै चाहिँ यो चिजहरूबाट चाहिँ हामी ख्याल गर्नको लागि हामीले केही न केही कुराहरू यदि ख्याल गर्यौँ भने आफूले कसरतमा, खानपानमा होइन, तपाईँ यदि बजारबाट ल्याउने कुराहरू खाँदै हुनुहुन्छ भने त्यो खानपानलाई अलि ख्याल गरेर यस्ता चिजहरूलाई हामीले कन्ट्रोल गर्यौँ भने केही हदसम्म तपाईँ र म स्वस्थ हुन सक्छौँ। र अहिले हामी संसारमा हेर्छौँ भने भाइरस अन the earth, अहिले संसारको तपाईँको भाइरसहरू जुन तपाईँको अत्यन्तै तहल्का पिटिरहेको छ, त्यही कारणले नै अहिले हामी चाहिँ यो कोभिड-19 नोभेल कोरोना भाइरसको कारणले चाहिँ हामी के गरिरहेको छौँ, प्रत्येक व्यक्ति कोठा कोठामा छौँ, घर घरमा बसिरहेको छौँ। अनि त्यस हुनाले यो चिजहरू किन उत्पादन भइरहेछ भन्दाखेरि यो अहिले जुन संसारमा अत्याधिक प्रदूषण भइरहेको छ, अत्यन्तै के भइरहेछ, अमानवीय क्रियाकलापहरू भइरहेको छ। हो, त्यो कारणले पनि विभिन्न भाइरसहरू अटोमेटिक के भइरहेछ, उत्पादन भइरहेछ। हामी तपाईँको आजभन्दा लगभग 100 वर्ष अगाडिलाई नै हेर्ने भने तपाईँको विभिन्न भाइरसहरू यति डेन्जर डेन्जर भाइरसहरू उत्पादन भएको देख्छौँ हामी। इभन तपाईँको 1918तिर हेर्नुहुन्छ भने तपाईँको इन्फ्लुएन्स भन्ने जुन तपाईँको स्पेनिस फ्लू भनेर पनि भन्दो रहेछ, विभिन्न आजभन्दा पहिल्यैदेखि नै के भइरहेछ, यो समस्या किन आइरहेछ भन्दाखेरि यो भाइरसहरू जब किन उत्पादन भइरहेछ, विभिन्न यही समस्याको कारणले। जब अर्थमा तपाईँको विभिन्न तपाईँको केमिकल युज भइरहेछ, विभिन्न यस्ता राम्रोहरू भइरहेको छ, यसले गर्दा अटोमेटिक भाइरसहरू उत्पादन भइरहेको छ। हो, यसले गर्दा चाहिँ हामीले के गर्नु पर्दो रहेछ त, हामीले बुझ्नुपर्ने चिज चाहिँ के हो त, गो ब्याक टु नेचर, प्रकृतितिर चाहिँ हामी फर्किनु पर्दो रहेछ होइन। प्रकृतिले जे चिजहरू दिइरहेको छ, इभन प्रकृतिले दिएको चिज छ भनेर हामी चाहिँ नर्मली अहिले चाहिँ आधुनिक जमाना जिउनु नै हुन्न भन्न खोजेको त होइन, तर अत्याधिक आधुनिकरण पनि गर्नु भएन होइन। नेचुरल चिजहरू जति सकिन्छ तपाईँले घरमा उत्पादन भएको चिज खाने प्रयास गर्नु पर्यो, जति सकिन्छ तपाईँले नेचुरल चिजहरूलाई तपाईँले के गर्नु पर्यो, प्राथमिकता दिनु पर्यो। अनि बल्ल हामी चाहिँ यही चिजहरूबाट चाहिँ उम्किन सकिँदो रहेछ। यहाँनिर देखिरहनु भएको छ विभिन्न तपाईँको विभिन्न समस्या कारणले पनि डेङ्गु भइरहेको छ। इबोलाका कुरा गर्नुहुन्छ भने विभिन्न तपाईँको यो एचआइभीका कुराहरूदेखि सार्सका कुराहरू चाहिँ विभिन्न समस्याहरू किन यो आइरहेको छ भन्दाखेरि यही समस्याको कारणले चाहिँ अहिले आइरहेको हामी चाहिँ देखिरहेको छौँ। फेरि यतिमै सीमित हुन्छ भनेर भन्न सकिँदैन होइन। तपाईँको अहिले जुन कोभिड-19 आयो र पछि आएर अब 2025मा अथवा 2030मा पनि यस्ता नयाँ भाइरसहरू आउन सक्छ। कारण तपाईँ र मेरो कारणले के जुन अहिले चाहिँ विभिन्न समस्या भइरहेको छ, अर्थमा किन समस्या भइरहेछ, पृथ्वीमा तपाईँ र मेरो कारणले नै भइरहेछ। अत्याधिक मान्छेले के गरिरहेछ, अननेचुरल चिजहरूलाई फोकसिङ गरिरहेको छ होइन। त्यसो भएको हुनाले हामीले चाहिँ सकभर के गरौँ त, एउटा नेचुरल चिजलाई फोकस गरौँ होइन, नेचुरल चिजलाई फोकस गरौँ, हामी चाहिँ नेचुरल चिज खाने प्रयास गरौँ अनि बल्ल तपाईँ र म पनि केही हदसम्म हेल्दी हुन सक्छौँ, तपाईँ र मेरो इम्युनिटी पावरलाई चाहिँ बलियो बनाउन सक्छौँ। अनि ब्याक्टेरिया अन the earth, हामीले ब्याक्टेरियालाई मात्रै हेर्ने भने तपाईँको WHO को इस्टिमेटलाई मात्रै हेर्ने भने 5 मिलियन ट्रिलियन भन्दा बढी चाहिँ इस्टिमेट गरिरहेको छ ब्याक्टेरियाहरू, विभिन्न ब्याक्टेरियाहरू हो। त्यसो भएर यो चिजहरू पनि टोटल कहाँदेखि आउँदो रहेछ, यसले गर्दा हामी चाहिँ सकभर के हुनु पर्यो त, अबदेखि आफूले चाहिँ एउटा नेचुरल चिजलाई फोकस गर्नु पर्यो, आफूले चाहिँ खानपानमा कन्ट्रोल गर्नु पर्यो, आफ्नो स्वास्थ्यलाई के गर्नु पर्यो, फोकस गर्नु पर्यो। यो चिजहरूबाट बच्नको लागि तपाईँको इम्युनिटी पावरलाई, तपाईँको रोगसँग लड्ने क्षमतालाई बलियो बनाउनु पर्यो। अहिले संसारमा अहिले हेर्नुहुन्छ भने आधुनिक जमानाको दर्दनाक स्वास्थ्य अवस्थाहरू अत्यन्तै एकदमै गम्भीर गम्भीर समस्याहरू चाहिँ हामी देखिरहेको छौँ। चारैतिर तपाईँको विभिन्न समस्याहरू मेडिकलमा जानुहुन्छ, कहिले तपाईँले नसुन्दै नसुन्नुभएका रोगका प्रकारहरू, तपाईँले देख्दै नदेख्नु भएका समस्याहरू चाहिँ हामी के गर्छौँ, मेडिकलमा देखिरहेको हुन्छौँ। के को कारणले भन्दाखेरि आधुनिक जमाना हो नि त यो होइन। आधुनिक जमानामा हामीले आधुनिक तरिकाले जिइरहेको छौँ, डेफिनेटली रोग पनि आधुनिक आधुनिक आइरहेको छ, कहिले पनि नसुनेको समस्याहरू भइरहेको छ। हो, त्यसो भएको हुनाले हामीले ख्याल गर्नुपर्ने मुख्य चिजहरू हामीले खानपानमा, तपाईँको स्वास्थ्य अवस्थामा, गुटकाका समस्या, माफ गर्नुहोस् यहाँ कुनै व्यक्ति गुटका खानुहुन्छ भने मलाई चाहिँ माफ गर्नु होला फेरि होइन। तपाईँको विभिन्न समस्या, गुटका खाँदैमा यो हुन्छ होइन, मैले चाहिँ कति वर्ष भइसक्यो गुटका खान लागेको, किन मलाई भएको छैन भन्ने कोही व्यक्ति पनि हुन सक्नुहुन्छ। तर तपाईँले जब गुटका खाएका व्यक्तिलाई जब तपाईँको मुख क्यान्सर भएको, गिजा क्यान्सर भएको तपाईँले सोध्नुहुन्छ, उहाँहरूले तपाईँले भन्नुहुन्छ कहिले पनि नखानुहोस्। तपाईँले क्यान्सर उसमा गएर युट्युबमा गएर हेर्नुहोस्, कति मजाले उहाँहरू चाहिँ एक्सप्लेन गर्नुहुन्छ होइन। तपाईँको गुटकाको कारणले चुरोटको कारणले। अनि त्यत्तिकै तपाईँले नखा यसले क्यान्सर हुन्छ त भनिरहेको छैन नि, तर मान्छे बुझी बुझी पनि के गर्छ त, त्यही चिजलाई बुझी बुझी पनि अबुझ हुँदाखेरि यो समस्याहरू हुन्छ। जस्तो कि अहिले चाहिँ हामीले हेर्न सक्छौँ, अहिले हामी हेर्न सक्छौँ मान्छे मान्छे बिचको एउटा दूरी कायम गर्नुहोस्, अटोमेटिक यो रोग चाहिँ बिस्तारै नियन्त्रण हुन्छ भनिरहेको छ WHO। तर मान्छे के गरिरहेछ, अटेर भएर के एकदमै काम नभए तापनि मर्निङ वाकको बहाना बनाएर अथवा इभिनिङ वाकको बहाना बनाएर हिँडिरहेको छ मान्छे। त्यो के हो त, एउटा अटेरीपन हो मान्छेको। मान्छेकै अटेरीपनले नै यो समस्याहरू भइरहेको छ कि अहिले चाहिँ एकदमै अटेरीपन। होइन, मान्छे मान्छेको दूरीलाई हामीले केही समय, केही महिना, केही लाग्न सक्छ, 6 महिना लाग्न सक्छ, हामीले चाहिँ अलिक कन्ट्रोल गर्यो भने त अटोमेटिक मलाई लाग्छ त्यो भाइरस चाहिँ अटोमेटिक हुन सक्छ नि, सकिन सक्छ नि। तर मान्छे के गर्छ, अटेर टेर्दैन, जबसम्म उसलाई आइपर्दैन तबसम्म उसले टेर्दैन, ए यस्तै हो यो भन्नेतिर लाग्छ। हो त्यसो यो चिजलाई हामीले अत्यन्तै गम्भीर रूपमा लिनुपर्ने हुन्छ। ओहो उसले फल्नाले त भन्थ्यो मैले नगरे भए हुन्थ्यो भनेर हुन्छ, भोलि पछुताएर हुन्छ। हो त्यसो भएको हुनाले हामीले आजै अहिलेदेखि नै के हुनुपर्छ, सचेत हुनुपर्छ। अनि बल्ल तपाईँको स्वास्थ्यमा सुधार हुन्छ, तपाईँको घरको स्वास्थ्यमा सुधार हुन्छ, तपाईँको टोलको स्वास्थ्यमा सुधार हुन्छ, तपाईँको देशमा स्वास्थ्यको सुधार हुन्छ। होइन भने के हुन्छ, बिस्तारै सबैजनालाई बढ्दै बढ्दै जान्छ। आज संसारमा हेर्नुहुन्छ भने रोग र बिरामीको मृत्यु हुनेको सङ्ख्या मात्रै 98% भन्दा बढी छ भन्छ। हेर्नुहोस्, यो चाहिँ WHO को तथ्याङ्क हो, होइन? अधिकांश मान्छे के भइरहेछ, रोग र बिरामीले मात्रै मान्छेहरू मरिरहेको छ, अधिकांश मान्छे। हो त्यसमा यो चिजलाई हामीले ख्याल गर्नुपर्ने हुन्छ। अब यहाँनिर म तपाईँहरू यो चिजहरू किन जोडिरहेको थिएँ भन्दाखेरि आज डिएक्सनको उत्पादन सँगसँगै अब डिएक्सनको उत्पादनले हामीलाई के गर्छ त, जस्तो कि अघि अगाडि मैले यहाँहरूलाई देखाएँ, हामीलाई चाहिँ तपाईँको इम्युनिटी पावर बुस्ट गर्नलाई काम गर्छ। तपाईँको केहीसम्म यदि तपाईँको शरीरमा विकारका स्रोत छ भने यसले निकालेर फाल्ने काम गर्छ। हो त्यसो भएको हुनाले डिएक्सनको गानोधर्माका प्रोडक्टहरू अहिले हामीसँग 3 प्रकारको पाइन्छ नेपालमा। फुड सप्लिमेन्ट, खाद्यपूरक वस्तुहरू, बेभरेज तपाईँको पेय पदार्थहरू, कफी, चिया, जुसहरू, त्यसै गरी तपाईँको पर्सनल केयर साबुन, टुथपेस्ट, स्याम्पू, त्यसै गरी तपाईँको लिपस्टिक, क्रिमका आइटमहरू पाइन्छ। हो यो चिजहरू चाहिँ के छन् त, अत्यन्तै के छ त नेचुरल प्रोडक्टहरू, टोटली 100% अर्ग्यानिक प्रोडक्टहरू छ। यही प्रोडक्टहरूले इभन तपाईँले चाहिँ चेन्ज गर्नुभयो भने अनि तपाईँले यो प्रोडक्टहरूलाई प्रयोग गर्नुभयो भने केही तपाईँको इम्युनिटी पावर बुस्टको लागि, तपाईँको पर्सनालिटीको लागि, तपाईँको स्किनदेखि लिएर हरेक कुराहरूमा यसले चाहिँ के गर्छ, सुधार गर्छ, किनकि यो टोटली के हो, नेचुरल आइटम चाहिँ हो। यहाँनिर RG capsule and GL capsule देखिरहनु भएको छ। आरजी भनेको चाहिँ तपाईँको ऋषि गानो र जीएल भनेको गानो स्लिम क्याप्सुल भन्छ। ऋषि गानो र गानो स्लिम भन्छ आरजी र जीएललाई। यो टोटली के हो त, तपाईँको 100% त्यही गानोधर्माबाट बनिएको, 90 दिनको ऋषि गानो र 18 दिनको चाहिँ गानो स्लिम। र यसमा चाहिँ 100% के छ तपाईँको प्राकृतिक भिटामिनहरूले भरिपूर्ण छ। दम, खोकी, सर्दी, जुकाम, जिउ दुख्ने, हड्डीको जोर्नी दुख्ने, पेटको बिरामी, मधुमेह र ब्लड प्रेसर जस्ता धेरै रोगहरूबाट तपाईँलाई छुटकारा गराउँछ। हामीले ख्याल गर्नुपर्ने चिज चाहिँ मधुमेह र ब्लड प्रेसर जस्ता, जो कि तपाईँको मेडिकल साइन्समा तपाईँ यदि मधुमेह भइहाल्यो, तपाईँलाई चिनी रोग लाग्यो भने तपाईँले के भन्नुहुन्छ, डाक्टरले जिन्दगीभरि औषधि खानुपर्छ। यदि ब्लड प्रेसर भयो भने तपाईँले जिन्दगीभरि औषधि खानुपर्छ भन्नुहुन्छ। तर यदि रेगुलर रूपमा तपाईँले आरजी र जीएललाई सेवन गर्नुभयो भने तपाईँको मधुमेह र ब्लड प्रेसर जस्ता रोगहरूबाट पनि यसलाई के गर्छ त, छुटकारा दिने काम गर्छ। मानिसहरूलाई रोगबाट बच्ने शक्ति बढाउँछ, दूषित र विषादी वस्तुहरूलाई बाहिर निकालेर शरीरलाई स्वस्थ र निरोगी पार्छ। हो मेन हामीले ख्याल गर्नुपर्ने चिज चाहिँ यहाँनिर मानिसहरूलाई रोगबाट बच्ने शक्ति बढाउँछ यसले, तपाईँ र मेरो इम्युनिटी पावरलाई चाहिँ बलियो बनाइदिन्छ र दूषित र विषादी वस्तुलाई के गर्छ त, डिटक्स गरेर निकालेर फाल्छ। जब तपाईँ र मेरो शरीरमा कुनै पनि तपाईँको विषादी छ भने यसले के गरेर फाल्ने भयो, अटोमेटिक यसले चाहिँ क्लिन गरेर फाल्ने भयो। र हामीले ख्याल गर्नुपर्ने कुरा चाहिँ यदि तपाईँको शरीरमा विभिन्न दूषित चिज छ भने तपाईँले बाहिर बाहिर मात्र औषधि खाएर अथवा बाहिर बाहिर मात्र क्रिम लगाएर कहिले पनि क्लियर हुँदैन। उदाहरणको लागि तपाईँको हातमा कतै गएर एउटा काँडा बिज्यो भने यदि त्यो काँडालाई निकाल्नु भएन भने बाहिरबाट मात्रै मलम लगाएर तपाईँको त्यो घाउ त ठिक हुँदैन नि। तपाईँको घाउ ठिक बनाउनको लागि तपाईँको शरीरमा बिचेको काँडालाई निकाल्नु नै पर्ने हुन्छ। सेम तपाईँ र म निको हुनको लागि तपाईँ र मेरो शरीरमा भएको जो विषादीहरू छ त्यो विषादीलाई निकालेर फाल्नै पर्ने हुन्छ। अनि बल्ल तपाईँ र मेरो इम्युनिटी पावर, तपाईँ र मेरो शरीर चाहिँ स्वस्थ हुन आउँछ। हो डिएक्सनको आरजी र जीएलले के गर्छ, तपाईँ र मेरो शरीरमा भएका विषादीलाई पनि यसले के गर्छ, निकालेर फाल्ने काम चाहिँ गर्छ। मोरेन्जी जुस, अब त्यसपछि यो मोरेन्जी जुस भन्ने चाहिँ स्पेसल फेरि यो आरजी र जीएलबाट बनाएको होइन अथवा गानोधर्माबाट बनाएको होइन।
यो मोरिन्डा भन्ने फल हुन्छ, जो फल चाहिँ तपाईँको समुद्रको टापुहरूमा पाइन्छ, टापु टापु हुने ठाउँहरूमा पाइन्छ। र यसले चाहिँ स्पेसल के गर्छ त तपाईँको मोरिन्डा सेन्ट्रोफिलियाबाट बनेको प्राकृतिक पौष्टिक पेय पदार्थ हो। यो चाहिँ तपाईँको टोटल यो के हो, कुनै पनि तपाईँको यो जुस हो, औषधि होइन, औषधि जस्तो ठान्छ, तर यो चाहिँ स्पेसल के हो त एउटा जुस हो। यो मोरिन्डा भन्ने फलबाट बनेको चाहिँ जुस हो। यसले चाहिँ तपाईँको रोगसँग लड्ने क्षमतालाई एकदमै बलियो बनाइदिन्छ अनि रगतलाई सफा पार्छ, शरीरलाई स्वस्थ राख्न र स्मरण शक्तिलाई चाहिँ बढाउँछ। अनि महिलाहरूको जुनसुकै समस्याहरू, इभन तल्लो पेटको समस्या अनि मेन्सुरेन्स पेटको समस्या, पाठेघरको सम्पूर्ण समस्याहरू यसले चाहिँ के गर्छ, टोटली ठिक बनाउने काम चाहिँ गर्छ। त्यति मात्रै नभएर तपाईँको क्यान्सरसँग लड्ने क्षमता पनि यसले वृद्धि गर्छ। पेटको सम्पूर्ण समस्याहरू जस्तो लाग्यो तपाईँको ग्यास्ट्रिकको समस्या, अल्सरको समस्याहरू पनि यो मोरिन्जी जुसले तपाईँलाई काम गर्छ। गानोजी टुथपेस्ट स्पेसल यो पनि गानोदर्माबाट बनेको छ। गानोदर्माको धुलो हालिएको छ यसमा। गानोदर्मा फुड जेल र मेथोलबाट बनेको गानोजी मञ्जनले दाँत र गिजालाई स्वस्थ बनाउँछ। यसमा तपाईँको गानोदर्मा छ, फुड जेल छ अनि मेथोल छ। अनि यसले चाहिँ तपाईँको स्पेसल तपाईँको सम्पूर्ण मुखको समस्याहरू ठिक बनाउने भइ नै हाल्यो। यदि तपाईँको सास गनाउने समस्या छ अथवा तपाईँको दाँतबाट कतैबाट चाहिँ तपाईँको यदि दाँतबाट रगत आउने समस्या छ भने त्यसलाई पनि ठिक बनाउँछ। र त्यही सँगसँगै तपाईँको यदि कतै गएर काटेको छ, पोलेको छ अथवा चाहिँ तपाईँले कुनै समस्या भएको छ भने पनि यसले काम गर्ने काम गर्छ। यसलाई चाहिँ हामी एउटा फर्स्ट एड किटको रूपमा पनि लिन्छौँ। अब पोल्यो भने अन the spot लगाइदिनुहोस्, त्यो पोलेको ठाउँमा ठिक गर्छ। तपाईँले फेरि यही मञ्जनलाई नै तपाईँले चाहिँ कतै गएर पाखला लाग्यो भने पानीमा घोलेर खानुहोस्, त्यतै गरेर तपाईँको ठिक हुन्छ। फेरि यही मञ्जनलाई नै तपाईँले फेरि कब्जियत भयो भने पानीमा घोलेर खानुहोस्, ठिक हुन्छ। इभन तपाईँले टन्सिल छ भने यसलाई खाइदिनुहोस्, ठिक हुन्छ। यसमा कुनै पनि तपाईँको केमिकल नभएको हुनाले यसलाई चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, मजाले खान सक्नुहुन्छ, कुनै पनि असर गर्दैन। इभन तपाईँले बजारको मञ्जन हेर्नुभयो भने त्यहाँनिर के लेखिरहेको हुन्छ, do not shallow लेखेको हुन्छ, मतलब ननिल्नु होला लेखिरहेको हुन्छ, किनकि त्यसमा चाहिँ एउटा केमिकल हुने भएको हुनाले त्यसलाई चाहिँ ननिल्नु होला भन्छ। तर हामी चाहिँ तपाईँले निल्दा पनि कुनै असर चाहिँ गर्दैन भनेर भन्ने गर्छौँ, कारण यसमा कुनै पनि केमिकलहरू चाहिँ मिसाएको छैन। टोटल यसमा 100% नेचुरल अर्ग्यानिक चाहिँ छ। गानोजी स्याम्पू, यो गानोदर्मा भिटामिन B5 र ताडीको तेलबाट बनेको गानोजी स्याम्पू हो। यो सम्पूर्ण कपालको समस्या, इभन तपाईँको कपालको यो कपाल फाड्ने समस्या, कपाल चाया आउने समस्या, कपाल झर्ने समस्या छ भने पनि यो स्याम्पूले चाहिँ के गर्छ, तपाईँलाई एउटा अत्यन्तै मद्दत गर्छ र काम गर्छ। ल यसले नुहाउँदाखेरि तपाईँको इभन हाम्रो छालामा लाग्यो कुनै समस्या भयो त भने पनि तपाईँले कुनै पनि असर गर्दैन। इभन तपाईँको यो स्याम्पू नुहाउँदा नुहाउँदै तपाईँको स्किनमा लाग्यो, छालामा गयो भने तपाईँको स्किनलाई ड्राई गर्ने काम अथवा स्किनलाई समस्या हुन्छ कि भनेर डराउनु पर्दैन, कुनै पनि असर चाहिँ गर्दैन। यसमा पनि कुनै पनि केमिकल नभएको हुनाले यो स्याम्पूले तपाईँले चाहिँ जति सक्यो 2 मिनट, 5 मिनट, 10 मिनट तपाईँको कपालमा राख्नुभयो भने अझ राम्रो रिजल्ट चाहिँ निकाल्छ। र तपाईँले यदि मान्नुहोस् तपाईँ अत्यन्त व्यस्त हुनुहुन्छ, किचनको काम गर्दै हुनुहुन्छ, तपाईँले स्याम्पू मजाले कपालमा लगाउनुहोस्, त्यसपछि तपाईँले कपाललाई एकदमै खोपो पारेर राख्नुहोस्। जब तपाईँलाई फुर्सद हुन्छ त्यसपछि तपाईँले नुहाउनु भयो भने पनि कुनै असर गर्दैन, झनै राम्रो फाइदा चाहिँ काम गर्छ यसले। गानो मसाज ओइल तेलले पनि हाम्रो अत्यन्तै तपाईँको अत्यन्तै फरक खालेको यो मसाज तेल छ। गानोदर्मा अनि ताडीको तेलबाट बनेको यो मालिस तेल हो। यो तपाईँले कपालमा लाउन पनि सक्नुहुन्छ। तपाईँ यसमा कुनै पनि तपाईँ केमिकल नभएको हुनाले अन्य कम्पनीको तपाईँले मसाज चिजहरू हेर्नुहुन्छ भने त्यसमा एकदमै परपर रमरम पार्ने खालको तपाईँले चाहिँ महसुस गर्नुहुन्छ, तर यसमा कुनै पनि त्यस्तो महसुस गर्नुहुन्न। इभन तपाईँको आँखामा पर्यो भने पनि कुनै असर गर्दैन। तपाईँले चाहिँ चोटपटक लागेको ठाउँमा पनि लाउन सक्नुहुन्छ र तपाईँको चाहिँ तेलमा एउटा हेयर तेलको रूपमा पनि यसलाई प्रयोग गर्न सक्नुहुन्छ। त्यसले तपाईँको पुरानोभन्दा पुरानो ढाड दुख्ने समस्या, खुट्टा दुख्ने समस्या, विभिन्न समस्या तपाईँले के गर्न सक्नुहुन्छ, यसलाई लाएर त्यसबाट तपाईँले मुक्त पाउन सक्नुहुन्छ यो मसाज ओइलबाट। स्पाइरुलिना, यो स्पाइरुलिना भनेको स्पेसल तपाईँको यो समुद्री ल्याउ अथवा समुद्रमा पाइने खाना भन्छ यसलाई चाहिँ। र युएनओ र WHO ले संसारभरिकै सबैभन्दा उत्तम खाना भनेर भनेको छ। SF भनेको सुपर फुड हो, संसारकै सबैभन्दा उत्तम खाना भनेर भनेको छ। यसमा चाहिँ तपाईँले भिटामिन B12, protein, प्राकृतिक amino acid, vitamin E, iron, magnesium, calcium र बेटा क्यारोटिन साथै धेरै प्रकारका पोषण तत्त्वहरू हुने भएकोले यसले शरीरमा पोषण प्रदान गरेर विभिन्न रोगहरूको प्रभावकारी उपचार गर्छ। विश्वकै उत्कृष्ट र सबैभन्दा बढी पोषणयुक्त पौष्टिक खाद्य वस्तु हो यो। र WHO र युएनओले भनेको छ। र यहाँनिर पनि देख्न सक्नुहुन्छ 1974मा चाहिँ तपाईँको भनेको चाहिँ युनाइटेड नेसनल अर्गनाइजेसनले चाहिँ तपाईँको यो सुपर फुड अथवा फ्युचर फुड भनेर पनि भनिएको छ। फ्युचर फुड किन भनिएको छ भन्दाखेरि जब तपाईँको अहिले विभिन्न जस्तो कि सङ्कट हुन्छ अथवा चाहिँ विभिन्न तपाईँको यो उत्पादनमा ह्रास आउँछ, यो चिजलाई एउटा के गर्छ त खानाको काम पनि गर्नेछ अथवा यो चाहिँ सुपर फुड आउने दिनको खाना भनेर यसलाई चाहिँ घोषणा गरिएको छ यो स्पाइरुलिनालाई। र यहाँनिर म स्पाइरुलिनाको थोरै चाहिँ भन्न चाहे, 12 ट्याब्लेट हामीसँग अहिले 120 ट्याब्लेटको स्पाइरुलिना पाइन्छ नेपालमा, 120वटा हुन्छ स्पाइरुलिना। 120वटा स्पाइरुलिनाले चाहिँ तपाईँको जम्मा 12वटा ट्याब्लेटलाई मात्रै हामीले कम्पेयर गर्दाखेरि अथवा 12वटा ट्याब्लेटलाई मात्रै अरू एकदमै सन्तुलित खानासँग चाहिँ एउटा रूपान्तरण गर्दाखेरि सबैभन्दा पहिला मेन चाहिँ तपाईँको बिटा क्यारोटिन भन्ने भिटामिन चाहिँ तपाईँको 225 दाना स्याउ खाएको बराबर पाइन्छ भिटामिन बिटा क्यारोटिन भन्ने। त्यसै गरी 14 बोतल दुध खाएको बराबर पाइन्छ भन्छ। त्यही 12 ट्याब्लेटभित्र नै बी कम्प्लेक्स भन्ने हाम्रो शरीरलाई सबैभन्दा बढी चाहिने भिटामिन, 4 प्लेट भात, 2वटा माछा, 8वटा आलु, 210 दाना अङ्गुर र 5 दाना सुन्तला खाएको बराबर बी कम्प्लेक्स भन्ने भिटामिन पाइन्छ भन्छ। त्यसै गरी भिटामिन ई त्यही 12 ट्याब्लेटभित्र नै 7 गिलास दुध र 2वटा कुखुरा खाएको बराबर पाइन्छ भन्छ। हो, त्यसो हुनाले यो स्पाइरुलिना अत्यन्तै के छ त एउटा लोकप्रिय छ। तपाईँको इभन डिएक्सनले मात्रै होइन, तपाईँको WHO, UNA जस्तो संस्थाहरूले पनि जुन ठाउँमा अत्यन्तै तपाईँको एउटा के छ त एकदमै कुपोषणको सङ्क्रमित छ, जुन ठाउँमा अत्यन्तै तपाईँको खाद्य प्रभाव छ, त्यो ठाउँहरूमा यो चाहिँ हामीले डोनेट गरेको चाहिँ हामी पाउँछौँ। जहाँ कि यदि कुपोषण भएको बच्चाले रेगुलर रूपमा स्पाइरुलिना खायो भने विदिन तपाईँको 90 दिनभित्र, त्यो बच्चा चाहिँ पुनः रिकभर भएको चाहिँ धेरै धेरै तपाईँहरूले चाहिँ गुगलहरूमा, युट्युबहरूमा पनि यसको रिपोर्टहरू चाहिँ पाउनुहुन्छ। सबै प्रोडक्टहरूको बारेमा भनेन। र डिएक्सनले अब कुन तरिकाले चाहिँ यसलाई मार्केटिङ गर्छ तर कसरी यसलाई बजारीकरण गर्छ भन्दाखेरि डिएक्सनले यो मल्टिलेभल मार्केटिङ भन्ने माध्यमबाट चाहिँ मल्टिलेभल मार्केटिङ भन्ने चिजबाट यसले चाहिँ के गर्छ त मार्केटिङ गर्न गर्छ। र अब के हो त यो एमएलएम हैन? अधिकांश मान्छेले मल्टिलेभल मार्केटिङ भनेको के हो बुझिरहेको हुन्न। ए मल्टिलेभल मार्केटिङ भनेकै नेटवर्क मार्केटिङ हो, नेटवर्क मार्केटिङ नै एमएलएम हो। अब त्यसो भए चाहिँ त्यो फल्ना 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 कम्पनी जस्तो भन्न थाल्छ मान्छेले, किनकि मान्छेले के बुझिरहेछ नेटवर्क मार्केटिङ भनेको चाहिँ के हो त मान्छे ल्याऊ, मान्छे ल्याएपछि चाहिँ उसलाई पैसा पाइन्छ, उसले मान्छेले मान्छे बनायो भने पैसा पाइन्छ, यसै हुन्छ या हुन्छ भन्ने खालेको बुझिरहेको छ। तर वास्तविक डाइरेक्ट सेलिङ भनेको तपाईँले मान्छे ल्याएर अथवा तपाईँले मान्छे जोडेर इन्कम चाहिँ आउँदैन। सामानको परिचालन गर्नुपर्छ, सामानको किन बिक्री भयो भने, सामानको बिक्री भयो भने बल्ल तपाईँले पैसा आउँछ। हो, यो चाहिँ तपाईँको के हो त रियल एमएलएम कम्पनी हो। मल्टिलेभल मार्केटिङ डिएक्सनले चाहिँ अहिले सामान कसरी बेच्छ भन्दाखेरि एउटा मल्टिलेभल मार्केटिङको माध्यमबाट डिएक्सनले सामान बेच्ने काम गर्छ। यो स्पेसल तपाईँको डाइरेक्ट सेलिङ प्रत्यक्ष बिक्री प्रणाली भनेर पनि चिनिन्छ मल्टिलेभल मार्केटिङलाई। र यसले चाहिँ के गर्छ त एउटा सामानको परिचालन गर्छ र नक्कल गर्छ, मतलब कपी क्याट गर्छ, जस्ताको तस्तै कपी गर्छ। अनि मल्टिलेभल मार्केटिङ भनेको यही हो कि सामानको परिचालन गर्नु र नक्कल गर्नु। तर अधिकांश मान्छेले ए नेटवर्क मार्केटिङको मलाई कुरै नगर्न, नेटवर्क मार्केटिङ खतम हो या भनेको चाहिँ हामीले सुन्छौँ। तर यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि नेटवर्क मार्केटिङ कहिले पनि खतम हुँदैन, मल्टिलेभल मार्केटिङ कहिले पनि खतम हुँदैन, तर त्यसलाई प्रयोग गर्ने मान्छे खतम हुन सक्छ। हामीले बुझ्ने कुरा त्यही हो, कहिले पनि औजार चाहिँ खतम हुँदैन। डाक्टर लिमले एउटा उदाहरण दिनुहुन्छ, सानो उदाहरण के भन्दाखेरि यदि कुनै तपाईँसँग एउटा चक्कु छ, त्यो चक्कुले चाहिँ तपाईँ के गर्न थाल्नुहुन्छ, मजाले तरकारी काट्नुहुन्छ, केही फलफुलहरू काट्नुहुन्छ, तपाईँले खाने काम गर्नुहुन्छ। तर त्यही चक्कु नै कुनै बदमास व्यक्तिको हातमा पऱ्यो भने त्यो चक्कुले कुनै व्यक्तिको चाहिँ के गर्छ त ज्यान लिन्छ। अब के भन्ने, चक्कुको दोष भन्ने कि प्रयोग गर्ने व्यक्तिको दोष भन्ने? अवश्य पनि प्रयोग गर्ने व्यक्तिको दोष हो नि। त्यसो भए हुनाले औजार कहिले पनि गलत हुँदैन, एमएलएम कहिले पनि गलत हुन सक्दैन, नेटवर्क मार्केटिङ कहिले पनि गलत हुन सक्दैन, तर त्यो भित्र चलाउने व्यक्तिहरू गलत हुन सक्छ। हो, त्यसो भएको हुनाले यदि तपाईँले अझै पनि नेटवर्क मार्केटिङलाई गलत भन्नुहुन्छ, एमएलएमलाई गलत भन्नुहुन्छ भने तपाईँले 100% औजारलाई गलत भन्दै हुनुहुन्छ। औजार कहिले पनि गलत हुँदैन, प्रयोग गर्ने मान्छे गलत हुन्छ। हो, त्यसो भएको हुनाले डाइरेक्ट सेलिङ एमएलएम भनेको औजार हो। डिएक्सन अत्यन्तै सही व्यक्तिको हातमा चाहिँ छ र 100% तपाईँलाई चाहिँ। र अब डाइरेक्ट सेलिङलाई बुझ्नुभन्दा अगाडि चाहिँ हामीले फेरि चाहिँ ट्रेडिसनल बिजनेसलाई बुझ्न जरुरी छ। ट्रेडिसनल बिजनेस भनेको चाहिँ परम्परागत व्यवसाय भन्छ अथवा परम्परागत बजार। परम्परागत बजारमा के हुन्छ भन्दाखेरि सबैभन्दा पहिला चाहिँ तपाईँको यहाँनिर देखिरहनु भएको छ, म्यानुफ्याक्चर हुन्छ, डिस्ट्रिब्युटर हुन्छ, डिलर हुन्छ, रिटेलर हुन्छ, कस्टमर हुन्छ। त्यसमा चाहिँ एउटा नदेखिने तरिकाले अर्को के हुन्छ त ब्रान्ड एम्बेसडर अथवा विज्ञापनदाता भन्छ।
जुनसुकै सामान उत्पादन हुन्छ, विज्ञापनदाताले के गर्नुहुन्छ, ब्रान्ड एम्बेसडरले चाहिँ प्रचार गर्नुहुन्छ, आहा यो साबुन यति राम्रो छ, यो साबुनले नुहाउनुहोस् तपाईँ तलक्कै राम्रो हुनुहुन्छ भनेर भन्नुहुन्छ। तर उहाँले चाहिँ त्यो साबुन प्रयोग गर्नुभयो हुन्न, किनकि यहाँनिर विज्ञापन गरेको बापत उहाँलाई लाखौँ रुपियाँ दिएको हुन्छ। विज्ञापन पनि चानचुन व्यक्तिले गर्दैन, कि चाहिँ एकदमै फिल्मको स्टारहरू कि चाहिँ तपाईँको स्पोर्टका स्टारहरू, उहाँहरूले चाहिँ गर्नुभएको हुन्छ विज्ञापन। हो, त्यसो भए उहाँहरूलाई चाहिँ ठुलो पैसा दिएर त्यो विज्ञापन गर्न लगाइएको हुन्छ। त्यसपछि तपाईँको डिस्ट्रिब्युटर, डिलर अनि रिटेलर, यहाँनिर यस्तो पछि बल्ल कहाँ जान्छ त, यहाँ कस्टमर कहाँ आउन जान्छ। अनि जब उत्पादनले जम्मा जम्मी यहाँनिर देखिरहनु भएको छ, यो उदाहरणको लागि जम्मा जम्मी 3 रूपमा उत्पादन गरिरहेछ उत्पादन गर्ने कम्पनीले भनेपछि यहाँ कस्टमर कहाँ आउँदाखेरि कतिमा किन्न बाध्य छ त, कस्टमर 10 रुपियाँमा किन्न बाध्य छ। यो बिचको जुन 70% छ नि, यो 70% कसले खायो त, यहाँनिर रिटेलरले खायो, डिलरले खायो, डिस्ट्रिब्युटरले खायो र विज्ञापन गर्ने मान्छेले खायो। अनि बाध्यता भएर कस्टमर कतिमा किन्न बाध्य भयो, 3 रुपियाँ परेको चिजलाई, होइन 3 रुपियाँमा उत्पादन भएको चिजलाई 70% महँगाइमा किन्नको बाध्यता भयो, कस्टमर बाध्यता भयो। हो, त्यस भावनाले यहाँ यो चिजमा केही पनि थप हुँदैन, फेरि कुनै अन्य चिजको थप हुँदैन, तर अत्याधिक मूल्यको थप चाहिँ हुन्छ। प्रत्येक वर्ष तपाईँले अहिले यो वर्ष तपाईँले कुनै एउटा एबिसिडी कुनै सामान किन्नुभयो भने अर्को वर्ष कम्तीमा नै 10 देखि 15% अथवा 10% त्यो सामानको चाहिँ के हुन्छ, मूल्य वृद्धि भएको हुन्छ। त्यहाँ तपाईँले कुनै पनि अफर दिइँदैन, तपाईँले कुनै पनि ल तपाईँले यो किन्नुभयो भने तपाईँले यो पाउनुहुन्छ भनेर भनिरहेको हुन्न। टोटली के हुन्छ, त्यहाँनिर एउटा मूल्य मात्रै प्रत्येक वर्ष वृद्धि भइरहेको हुन्छ। डाइरेक्ट सेलिङ र तपाईँको ट्रेडिसनल बिजनेसमा, परम्परागत व्यवसाय र जुन आधुनिक खालेको डाइरेक्ट सेलिङमा चाहिँ के हुन्छ भन्दाखेरि डाइरेक्ट सेलिङमा चाहिँ तपाईँको कुनै पनि यो डिस्ट्रिब्युटर, डिलर, रिटेलर हुँदैन, सिधै म्यानुफ्याक्चर हुन्छ अनि त्यसपछि कस्टमर हुन्छ। अनि डाइरेक्ट सेलिङले पनि के गर्छ त, तपाईँको डाइरेक्ट सेलिङले पनि तपाईँको त्यही 30% खान्छ र अरू जुन तपाईँको हुनुपर्ने 70% छ त्यो बिचको अनि तपाईँले स्वयं दिइदिन्छ, तपाईँले खानुहोस् है। जो कस्टमर सिधै, त्यसको मतलब यो हो कि जतिमा उत्पादन भएको छ तपाईँले त्यतिमा दिइदिन्छ कम्पनी। जतिमा उत्पादन भएको छ, उदाहरणको लागि 5 रुपीयाँमा उत्पादन भएको छ, तपाईँले 5 पाउनुहुन्छ। यो बिचको कमिसन कसले पाउने भयो, तपाईँले पाउनुभयो। डाइरेक्ट सेलिङको फाइदा चाहिँ यो प्रत्यक्ष बिक्री, किनकि तपाईँको डिलर पनि तपाईँ हो, रिटेलर पनि तपाईँ हो, हैन, तपाईँको डिस्ट्रिब्युटर पनि तपाईँ हो, ब्रान्ड एम्बेसडर पनि तपाईँ नै हो। त्यही भएर हाम्रो डाइरेक्ट सेलिङको अभियान के हुन्छ त, use the product tell the story. तपाईँ नै यो कम्पनीको यो ब्रान्ड एम्बेसडर हो, तपाईँ नै यो कम्पनीको डिस्ट्रिब्युटर हो, तपाईँ नै यो कम्पनीको डिलर हो, तपाईँ नै यो कम्पनीको रिटेलर हो। अनि त्यसको भावनाले त्यो कमिसन कसले पाउनुहुन्छ, स्वयं तपाईँले पाउनुहुन्छ। हो, त्यस भावनाले यो डाइरेक्ट सेलिङ भनेको अत्यन्तै राम्रो के छ त, कन्ज्युमर हितको लागि, ग्राहक हितको लागि अत्यन्तै राम्रो छ। त्यही भएर अहिले हामी हेर्छौँ भने संसारमा अत्यन्तै एउटा लोकप्रिय भइरहेको छ डाइरेक्ट सेलिङ बिजनेस। त्यसमा पनि हाई क्वालिटीका प्रोडक्टहरू मात्रै के गर्छ, डाइरेक्ट सेलिङले लिने काम चाहिँ गर्छ। डिएक्सनमा हामीले अब जब तपाईँले यो भइसक्यो डाइरेक्ट सेलिङको बारेमा बुझ्यौँ, त्यसपछि हामीले benefit of DXN, life time membership पाउनुहुन्छ तपाईँले, जेनेरेसन टु जेनेरेसनको अवसर पाउनुहुन्छ। जब तपाईँ यसमा आइसकेपछि तपाईँले लाइफ टाइम मेम्बरसिप पाउनुहुन्छ, तपाईँको यसमा केही गर्नु पर्दैन, वर्ष वर्षमा तपाईँलाई रिन्युअल चार्ज अथवा चाहिँ तपाईँले महिना महिनामा रिन्युअल चार्ज भनेर लाग्दैन। तपाईँ यसमा ग्राहक भइसकेपछि लाइफ टाइम मेम्बरसिप पाउनुहुन्छ। तर तपाईँले के गर्नुपर्छ, इनमा कुनै वर्षमा प्रत्येक वर्ष चाहिँ तपाईँले के गर्नुपर्छ त, मिनिमम पनि एउटा साबुन अथवा टुथपेस्ट अथवा चाहिँ डिएक्सनको चक्लेट तपाईँले पर्चेस गर्नुपर्छ। यदि गर्नु भएन भने तपाईँको आइडीलाई के गर्छ फेरि डिएक्सनले होलमा राख्छ, मतलब एउटा एक्सपायर जस्तो हुन्छ, एक्सपायर भनेर त भन्न मिल्दैन, तपाईँको एउटा होल जस्तो हुन्छ। तर फेरि तपाईँले कम्पनीको एउटा कुनै रिक्वायरमेन्ट हुन्छ, मिनिमम पिबी हुन्छ, यदि त्यो पिबी किन्नु भयो भने तपाईँको त्यो आइडी फेरि पुनः के हुन्छ, लक खुल्छ। अनि त्यसै यो चाहिँ के हो त फेरि अर्को जेनेरेसन टु जेनेरेसन, तपाईँ जोइन भइसक्नुभयो र तपाईँ बाई the way तपाईँ डिएक्सनको डबल डायमन्ड क्राउन डायमन्ड बन्नुभयो भने तपाईँको पछि अब अटोमेटिक, यदि तपाईँ हुनु भएन भने अटोमेटिक तपाईँको पुस्तालाई चाहिँ यो जान्छ। यो अत्यन्तै राम्रो सिस्टम चाहिँ छ। अनि one world one market concept पाउनुहुन्छ, तपाईँ नेपालमा हुनुहुन्छ, इन्डियामा हुनुहुन्छ, संसारभरि चाहिँ तपाईँले बिजनेस गर्ने अवसर पाउनुहुन्छ। कति मजाको plan, one world one market हैन। तपाईँ नेपालमा हुनुहुन्छ तर तपाईँको मान्छेले अमेरिकामा सामान प्रयोग गर्यो भने तपाईँले नेपालमा बोनस आयो, तपाईँ इन्डियामा हुनुहुन्छ तपाईँको मान्छेले सामान युज गर्यो भने तपाईँले के आयो त, इन्डियामा बोनस आयो, तपाईँको मान्छेले क्यानाडामा युज गर्यो भने इन्डियामा बोनस आयो। अनि तपाईँको नो टाइम लिमिट, यसमा कुनै पनि समयको एउटा चाहिँ बाउन्डरी हुँदैन, तपाईँले जहिले पनि गर्न सक्नुहुन्छ। No need of any academic qualification, तपाईँले कुनै पनि शैक्षिक प्रमाणपत्र तपाईँले यसमा पेश गर्नु पर्दैन। जुनसुकै लेभलको मान्छेले, even doctor, engineer, pilot, even तपाईँको अटो रिक्सा ड्राइभर, कति पनि नपढ्नु भएको मान्छेले पनि गर्न सक्छ।
टिम वर्क छ, अत्यन्तै राम्रो एउटा सामूहिक काम हुन्छ, अरू मान्छेलाई चाहिँ हामी सहयोग गर्ने भावना हुन्छ। यसमा नयाँ नयाँ मान्छेसँग हामी चाहिँ भेटघाट गर्न सक्छौँ। जिरो लगानीमा अत्यन्तै हाई इन्कम चाहिँ तपाईँले लिन सक्नुहुन्छ। र तपाईँको यसमा अर्को फाइदा पनि तपाईँले के लिन सक्नुहुन्छ, ओपिटी र OPM, other people time and other people money तपाईँले लिन सक्नुहुन्छ। नयाँ नयाँ ठाउँमा तपाईँ घुम्न सक्नुहुन्छ। टाइम फ्रिडम, समयको स्वतन्त्र सबैभन्दा राम्रो। यसमा तपाईँले चाहिँ राम्रो समयको स्वतन्त्र पाउन सक्नुहुन्छ अनि आर्थिक स्वतन्त्र पाउनुहुन्छ। यो आफ्नै व्यवसाय हो, अत्यन्तै ठुलो एउटा सिस्टम पाउनुहुन्छ। एउटा pipeline is the life line, मतलब पाइपलाइन नै लाइफ लाइन हो भन्ने चाहिँ सानो उदाहरण दिन चाहे तपाईँलाई चाहिँ। मान्नुहोस् तपाईँले चाहिँ कुनै एउटा मुहानबाट रेगुलर रूपमा बाल्टी बोकेर जानुहुन्छ भने यदि तपाईँ चाहिँ के हुनुभयो, यदि बिरामी हुनुभयो भने तपाईँ त्यो मुहानमा गएर बाल्टी ल्याएर पानी ल्याउन सक्नुहुन्न। तर यदि तपाईँले त्यही मुहानबाट एउटा पाइप विस्तार गर्दै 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 ल्याउनु भयो, घरसम्म ल्याउनु भयो भने जुन दिन तपाईँ बिरामी भए तापनि अथवा चाहिँ तपाईँ रेस्ट गरे पनि तपाईँले जतिखेर आवश्यक पर्छ यदि तपाईँले त्यो धारा खोल्नु भयो भने रेगुलर रूपमा पानी आउँछ। सेम त्यस्तै यो चाहिँ तपाईँले एउटा सिस्टम हुन्छ। तपाईँले केही वर्ष दुःख गर्नुभयो भने त्यसपछि तपाईँले दुःख नगरे पनि एउटा रेगुलर रूपमा चाहिँ इन्कम आउँछ। नो इन्भेस्ट नो रिस्क, तपाईँले यसमा कुनै लगानी नै गर्नु भएको छैन भनेपछि अवश्य रिस्क नै हुँदैन। अहिले तपाईँले हेर्नुहुन्छ भने अत्याधिक मान्छे चाहिँ एउटा तनावमा छ, यो कोभिड-19 को कारणले यति तनावमा छ मान्छेहरू, यति ठुल्ठुला लगानी लगाउने मान्छेहरू, अब हाम्रो लगानी के हुने हो? तर हामी कुनै पनि यो एमएलएम गर्ने जति पनि लिडर हुनुहुन्छ कोही पनि तनावमा हुनुहुन्न, किनकि यसमा इन्भेस्ट नै गर्नु भएको छैन भनेपछि अवश्य पनि यसमा कुनै रिस्क पनि छैन। कुनै पनि तपाईँले यसमा दबाब हुँदैन, 100% फ्री भएर तपाईँले गर्न सक्नुहुन्छ। इभन तपाईँले 5 बजेपछि गरे पनि भयो, 10 बजेपछि गरे पनि भयो, जतिखेर तपाईँले गर्न चाहनुहुन्छ, कसैले तपाईँले यो गर ऊ गर भनेर दबाबमा राख्दैन, तपाईँको स्वतन्त्र फ्रिडम भएर तपाईँले गर्न सक्नुहुन्छ। थुप्रो कुराहरू चाहिँ यसबाट तपाईँले लिन सक्नुहुन्छ। Which quadrant are you in? तपाईँ कुन यो वृत्त मार्गभित्र हुनुहुन्छ? म सानो एउटा यो पिक्चर देखाइरहेको छु, यो अत्यन्तै महत्त्वपूर्ण छ। यो बुझेपछि बल्ल हामी चाहिँ डिएक्सन गर्न सक्छौँ, यो बुझेपछि बल्ल हामी चाहिँ डाइरेक्ट सेलिङ गर्न सक्छौँ। चार प्रकारको मान्छे छ भनेर ESBI, यहाँले बुझिसक्नुभयो तपाईँ कुनमा हुनुहुन्छ, तपाईँले यसो एनालाइज गर्ने हो। तपाईँ जुनमा हुनुहुन्छ, यदि तपाईँ जागिर जीवन बिताइरहनु भएको छ भने तपाईँ चाहिँ ईमा हुनुहुन्छ, you have a job. तपाईँ इभन म्यानेजर भए तापनि तपाईँले एउटा कुनै समय तोकिएको छ, स्यालेरी तोकिएको छ, तपाईँ कसैको अन्डरमा हुनुहुन्छ भन्छ। इभन तपाईँ एसमा हुनुहुन्छ, सेल्फ एम्प्लोयर हुनुहुन्छ भने तपाईँले तनाव हुन्छ, मेरो व्यवसाय घाटामा जाने हो कि, अथवा चाहिँ मैले चाहिँ आज दोकान बन्द गरेन भने मलाई त्यो यो सटर भाडा कसरी तिर्ने हो, यो अत्यन्तै तनाव हुन्छ। अर्को भनेको बी भनेको तपाईँको बिजनेस ओनर, तपाईँसँग एउटा सिस्टम छ र मान्छेहरूले तपाईँको लागि काम गर्छ भने बल्ल तपाईँ चाहिँ एउटा के भयो त बिजनेस ओनर हुन सक्नुहुन्छ। इन्भेस्टर भनेको तपाईँको लगानीकर्ता, पैसाले अटोमेटिक काम गरिरहेको छ। अनि उहाँले यहाँनिर अत्यन्तै महत्त्वपूर्ण यो दुईवटा चिज भन्नुभएको छ। संसारमा अहिले जति पनि मान्छेहरू बिलियनर भइरहेको छ, मिलियनर भइरहेको छ, यो दुईवटा चिजले भएको छ भन्नुहुन्छ। एउटा चाहिँ ओपिटी, अदर पिपुल टाइम, र अर्को भनेको ओपिएम, अदर पिपुल मनी। आज जति पनि संसारमा मान्छेहरू धनी भइरहेको छ, पिपुल मनी र अदर पिपुल टाइमले मात्रै अहिले संसारमा मान्छेहरू मिलियनर भइरहेको छ भनेर उहाँले नै भन्नुहुन्छ। जहाँ कि रोबर्ट टी क्यासीको अमेरिकाको टप अर्थ विशेषज्ञ हुनुहुन्छ उहाँ चाहिँ। र अदर पिपुल टाइमबाट कसरी मान्छे चाहिँ अरबपति हुन्छ अथवा कसरी चाहिँ करोडपति हुन्छ भन्दाखेरि मान्नुहोस् हामी सानो एउटा उदाहरण हेर्न सक्छौँ। जति पनि ठुल्ठुला फ्याक्ट्री ओनरहरू, इभन जति पनि ठुल्ठुला तपाईँको उद्योगपति हेर्नुहुन्छ, त्यहाँनिर सयौँ मान्छेले काम गरिरहेको हुन्छ, त्यहाँनिर लगानीकर्ता एकजना मात्रै हुनुहुन्छ अथवा चाहिँ तपाईँको ओनर एकजना मात्रै हुनुहुन्छ। उदाहरणको लागि कुनै एउटा कम्पनीमा 100 जना मात्रै वर्कर छ भने 100 जना वर्करले एक दिनमा 8 घन्टा मात्रै काम गर्यो भने अवश्य पनि त्यो कम्पनीमा 100 इन्टु 8 गर्दाखेरि 800 घन्टा काम भइरहेको हुन्छ। तर नेचरले हाम्रो एक दिनमा जम्मा कति दिइरहेको छ टाइम? 24 घन्टा दिइरहेको छ। तर त्यो फ्याक्ट्रीमा कति घन्टा काम भइरहेको छ त? 800 घन्टा काम भइरहेको छ। 800 घन्टा काम भइरहेछ एकजना व्यक्तिको लागि। अनि त्यो एकजना व्यक्ति इभन कम्पनीमा नगए तापनि त्यहाँ सिस्टम बनिसकेको छ, मान्छेले काम गरिरहेको छ भनेपछि अटोमेटिक त्यहाँ 800 घन्टा काम भइरहेको छ। हो, त्यसो भएको हुनाले र त्यहाँनिर चाहिँ अदर पिपुल टाइमले गर्दा त्यो मान्छे के भयो त? धनी बन्ने माध्यम भयो, मिलियनर बन्ने माध्यम भयो, अरबपति बन्ने माध्यम भयो। तर यदि त्यो फ्याक्ट्री मालिक कम्पनीमा गएन भने त्यो मान्छेको काम बन्द हुँदैन। तर त्यो जो 100 जना वर्कर मध्येबाट एकजना मान्छे काम गर्न जान सकेन भने अवश्य पनि त्यो मान्छेले के गर्न सक्दैन? टाइम दिन सक्दैन, त्यो मान्छेले काम गर्न सक्दैन अनि त्यसको स्यालेरी चाहिँ घट्छ। त्यही भएर हामी हेर्न सक्छौँ धनी मान्छे झन् झन् धनी भइरहेको देख्छौँ, गरिब मान्छे झन् समस्या भइरहेको देख्छौँ। हो, त्यसो भएको हुनाले अदर पिपुल टाइम, अरू मान्छे समय लिनको लागि तपाईँ र मसँग अब उद्योग खोल्नुपर्छ, तपाईँले मैले चाहिँ ठुलो पैसा कमाउनुपर्छ भन्ने छैन।
यदि तपाईसँग सपना छ भने तपाईँले डिएक्सनमा आउनुभयो भने अदर पिपुल टाइम लिन सक्नुहुन्छ। हो, उहाँले त्यही नै भन्नुहुन्छ, यदि तपाईँले अरू मान्छेको समयलाई लिन सक्नुहुन्छ, अरू मान्छेको समयलाई तपाईँ चाहनुहुन्छ भने तपाईँले एमएलएम गर्नुहोस्, डाइरेक्ट सेलिङ गर्नुहोस्। तपाईँसँग पुँजी छैन, तपाईँसँग लगानी छैन, तर तपाईँसँग सपना छ, तपाईँ एउटा चाहिँ बिजनेस ओनर बन्ने एउटा सपना छ भने डाइरेक्ट सेलिङ गर्नुहोस्, तपाईँ 100% अदर पिपुल टाइम लिन सक्नुहुन्छ भनेर उहाँले भन्नुहुन्छ। सानो उदाहरण, इभन तपाईँ डिएक्सनमा हुनुहुन्छ, तपाईँको डिएक्सनमा 100 जनाको तपाईँको ग्रुप छ भने मान्नुहोस् 100 जनाको ग्रुपले एक दिनमा 1 घन्टा मात्रै काम गर्यो भने तपाईँको टिममा 100 घन्टा काम हुन्छ। आज मेरो टिममा लगभग तपाईँको 14-15 हजार भन्दा बढी ठुलो ग्रुप छ। मान्नुहोस् 14-15 हजार ग्रुपमा सबैजनाले गर्दैन रे, तर 1000 जनाले मात्रै एक दिनमा 1 घन्टा मात्रै काम गर्यो भने 1000 घन्टा काम इनडाइरेक्ट रूपमा मलाई भइरहेको हुन्छ। हो, त्यो पावर चाहिँ डाइरेक्ट सेलिङमा छ। जब तपाईँले यो कन्सेप्ट बुझ्नुहुन्छ, जब तपाईँले यो चिज बुझ्नुभयो भने बल्ल तपाईँले डिएक्सन गर्नुहुन्छ। डिएक्सन गर्नुको मेन कारण तपाईँले अदर पिपुल टाइम, भोलि आएर टाइम फ्रिडम बन्नुहोस्, फाइनेन्सियल फ्रिडम बन्नुहोस्। हो, जब तपाईँले यो चिजलाई बुझ्नुहुन्छ अनि बल्ल तपाईँले गर्नुहुन्छ। जब तपाईँले यो चिजलाई कन्सेप्टमा लिएर अगाडि बढ्नुभयो भने 100% तपाईँ के गर्नुहुन्छ, एउटा बिजनेस ओनर बन्न सक्नुहुन्छ। तपाईँको लागि पनि सयौँ घन्टा काम हुन सक्छ डिएक्सनबाट। 18औं शताब्दीमा हामी हेर्ने हो भने त्यो बेला चाहिँ एउटा कृषिको क्रान्ति थियो भनेर भनिन्छ। जो व्यक्तिले त्यो बेलामा अत्यन्तै कृषिमा लगानी लगाउनु भएको थियो र त्यो बेलामा कृषिमा लगानी लगाउने मान्छेहरू अत्याधिक के हुनुभएको थियो त, मिलिनियरको लिस्टमा हुनुहुन्थ्यो भनेर भन्छ तपाईँको अर्थ विशेषज्ञहरूको हामीले चाहिँ हेर्ने भने। र त्यो बेलामा जसले कृषिमा लगानी लगाउनुहुन्थ्यो उहाँहरू नै त्यो बेलाका चाहिँ अत्यन्तै के हुनुहुन्थ्यो त, धनाढ्यका लिस्टमा हुनुहुन्थ्यो अरे। र 19औं शताब्दीमा हेर्ने भने औद्योगिक क्रान्ति थियो भनेर भनिन्छ। र जो व्यक्तिले औद्योगिकमा लगानी लगाउँथ्यो उहाँहरू चाहिँ अत्याधिक बिलिनियर मिलिनियरको लिस्टमा थियो भनेर हामी चाहिँ हेर्छौँ त्यो बेलाको उसलाई हेर्दाखेरि। र 20औं शताब्दीमा हेर्ने भने सूचनाको क्रान्ति थियो, जुन अहिले स्टिल तपाईँको त्यही आइटीको जमाना चलिरहेको छ, मतलब त्यही आइटीले नै के गरिरहेछ, अझै पनि एउटा जमाइरहेको छ। जो बेलामा अहिले लगानी लगाउनु भएको थियो, जस्तो हामीले सूचनाका ऊ हेर्न सक्छौँ, बिलगेट्सहरूदेखि लिएर हरेक ठुल्ठुला बिलिनियरहरूलाई हेर्न सक्छौँ, उहाँहरूले चाहिँ त्यो बेलामा लगानी लगाउनु भयो जहाँ कि सूचना क्रान्ति मतलब IT सेक्टरमा। अनि त्यो बेलामा चाहिँ के भयो त, उहाँहरू अहिले बिलिनियर बन्नुभयो। अब 21औं शताब्दीमा पनि अहिले 21औं शताब्दीले के गरिसक्यो त, 2 दशक पार गरिसक्यो 21औं शताब्दीले। र 21औं शताब्दीको चाहिँ तपाईँको वेलनेस तथा एमएलएम व्यवसायको इन्डस्ट्री भनेर चाहिँ अहिले चाहिँ घोषणा गर्नुभएको छ संसारकै टप टप अर्थ विशेषज्ञहरूले। र उहाँहरूले योभन्दा अगाडि गर्नुभएको जति पनि यो कुराहरू छ सबै कुराहरू मिलिरहेको छ। त्यसमा हुनाले अबको जमाना भनेको चाहिँ के छ त, एउटा टोटली वेलनेसको र सँगसँगै एमएलएम इन्डस्ट्रीको डाइरेक्ट सेलिङ व्यवसायको चाहिँ सम्भव छ भनेर उहाँहरूले भन्नुभएको छ। त्यसो हामी चाहिँ केमा छौँ त, जो व्यक्ति वेलनेसमा छ 100% त्यो व्यक्ति चाहिँ ट्रिलियनर हुनुहुन्छ भनेर भन्नुभएको छ। त्यसो भए हुनाले हामी वेलनेस सञ्चालक नभए तापनि हामी केमा छौँ त, वेलनेस इन्डस्ट्रीकै तपाईँको एमएलएम व्यवसायमा छौँ। भनेपछि तपाईँ र म पनि 100% यदि रेगुलर रूपमा गऱ्यौँ भने तपाईँको ट्रिलियनर नभए पनि बिलियनर नभए पनि 100% तपाईँ र म पनि मिलियनर बन्न सक्छौँ, यदि तपाईँ र मैले सिरियसली गऱ्यौँ, यो कुराले हामी सिरियसली बुझ्यौँ भने चाहिँ। यहाँनिर अर्को चिज पनि देखाएँ यहाँहरूलाई। अहिले चाहिँ वेलनेस इन्डस्ट्रीलाई तपाईँले हेर्नुहुन्छ भने होइन, जुन तपाईँको वेलनेस इन्डस्ट्रीलाई तपाईँको 3.4 ट्रिलियन ग्लोबल इन्डस्ट्री चलिरहेको छ तपाईँको अहिले। र अबको दिनमा हेर्नु होला झन्, जो अहिले चाहिँ तपाईँको कोभिड-19 पछि हेर्नु होला यति हाइली बढ्छ नि यो तपाईँको वेलनेस इन्डस्ट्रीलाई 100% तपाईँले पनि ओहो मैले पनि डाइरेक्ट सेलिङ अथवा वेलनेस इन्डस्ट्री जुन हाम्रो कम्पनीले के बेचिरहेको छ त, यही वेलनेस इन्डस्ट्रीकै सामानहरू बेचिरहेको छ नि। हो, त्यसो भएको हुनाले तपाईँ र म अत्यन्तै सही प्लेटफर्ममा छौँ। 3 गुणा ठुलो छ अरे जुन तपाईँको फार्मिकल तपाईँको इन्डस्ट्री भन्दा तपाईँको यो के छ त 3 गुणा ठुलो छ अहिले चाहिँ तपाईँको वेलनेस इन्डस्ट्री चाहिँ। तपाईँ र म सही इन्डस्ट्रीमा छौँ, सही कम्पनीमा छौँ। 100% तपाईँ र मैले चाहिँ आजको दिनलाई नै हामीले कमिटमेन्ट गरेर डिएक्सनमा अगाडि बढ्यौँ भने, इभन यहाँहरू जति पनि नयाँ हुनुहुन्छ, यदि नयाँ हुनुहुन्छ भने मसँग टाइम छैन अथवा मसँग केही पनि छैन, बोल्न सक्दैन, मसँग पैसा छैन या छैन भनेर चाहिँ नअट्दिनुहोस्। एउटा भनाइ छ, 3वटा जलाई चाहिँ ख्याल गर्नुहोस्। जहाँ हुनुहुन्छ, जति छ, जस्तो हुनुहुन्छ, तपाईँले स्टार्ट गर्नु भने तपाईँ सक्सेस बन्नुहुन्छ। होइन मसँग चाहिँ केही पनि छैन, म गर्दैन भन्नु भने तपाईँ अझै पनि पछि पर्नुहुन्छ। तपाईँ अहिलेकैबाट, आजकै दिनबाट 3वटा जलाई ख्याल गर्नुहोस्। जहाँ हुनुहुन्छ, इभन तपाईँ मलेसिया हुनुहुन्छ, इन्डिया हुनुहुन्छ, दुबई, कतार, नेपाल हुनुहुन्छ, अनि तपाईँसँग जति छ र तपाईँ जस्तो हुनुहुन्छ, म चाहिँ पहिला कम्प्युटर सिक्छु, म पहिला बोल्न सिक्छु, म पहिला डिएक्सनको बारेमा सिक्छु भनेर नलाग्नुहोस्।
तपाईँ जस्तो छ तपाईँसँग ज्ञान, तपाईँले स्टार्ट गर्नुहोस्, 100% तपाईँ सक्सेस बन्नुहुन्छ, 100%। किनकि अहिलेको युगले मागिरहेको, अहिलेको युगले जुन मागिरहेको इन्डस्ट्रीमा हामी छौँ, त्यसो भए हुनाले तपाईँले यदि रेगुलर रूपमा गर्नुभयो भने 100% चाहिँ सक्सेस बन्नुहुन्छ। Why wellness is growing त? तपाईँको वेलनेस बिजनेस किन अगाडि बढिरहेको छ, वृद्धि किन भइरहेछ भन्दाखेरि मेन मान्छेले के चाहिरहेछ अरे भन्दाखेरि अब राम्रो देखिन चाहेको छ हैन। तपाईँको अब 60 वर्ष भइसक्यो, ओहो अब अत्यन्तै पैसा कमाइसकेको छ, ओहो म चाहिँ 55 वर्ष जस्तो देखिन पाए हुन्थ्यो भनेर उसले चाहिँ जति पनि खर्च गर्न चाहन्छ आफूले कमाएको पैसा। त्यसै तपाईँको अब चाहिँ ओहो म चाहिँ बिरामी हुनुभन्दा पनि बिरामी नभए हुन्थ्यो है भन्नेतिर चाहिरहेको छ मान्छे। अहिले देखिसक्नु भएको छ मान्छेले अहिले WHO ले के भनिरहेको छ, तपाईँको इम्युनिटी पावरलाई चाहिँ बोस्ट गर्नुहोस् है, तपाईँलाई सानोतिनो रोगले अथवा भाइरसले अट्याक गर्दैन, त्यसको भएको हुनाले तपाईँले आफ्नो इम्युनिटी पावरलाई चाहिँ बलियो गर्नुहोस् भनिरहेको छ। अहिले वेलनेस इन्डस्ट्री किन चाहिँ यसरी हाई चाहिँ गइरहेको छ भन्दाखेरि यही नै हो, राम्रो देखिन चाहन्छ, उसले कमाएको पैसा भन्दा पनि उसले चाहिँ अब म कसरी हुन्छ राम्रो देखिन चाहन्छु, नेचुरल देखिन चाहन्छु, म अझ जवान देखिन चाहन्छु, म बिरामी हुनुभन्दा पनि बिरामी कसरी नहुने भन्नेतिर चाहिँ म सिक्छु भन्नेतिर मान्छेले चासो दिइरहेको हुन्छ। हो, त्यो हुनाले नै वेलनेस भनेको यही हो, यही सामानहरू हुन्छ। म अझ यङ देखाउँछ यसले चाहिँ, किनकि यसमा चाहिँ के गर्छ, टोटली 100% नेचुरल हुन्छ। जब तपाईँले नेचुरल फुडहरू खानुहुन्छ डेफिनेटली तपाईँ चाहिँ एउटा यङ देखिनुहुन्छ, जवान देखिनुहुन्छ। अनि तपाईँले नेचुरल चिजहरू जब लाउनुहुन्छ तपाईँको स्किन अटोमेटिक राम्रो देखिन्छ। जब तपाईँले नेचुरल चिजहरू खानुहुन्छ अटोमेटिक तपाईँ चाहिँ एउटा जवान देखिनुहुन्छ। जब तपाईँले नेचुरल चिज खानुहुन्छ अटोमेटिक तपाईँ चाहिँ बिरामी हुनुहुन्न। सकभर जो तपाईँको एकदमै केमिकल हालेको खाना खान्छ, जसले फास्टफुड खान्छ, जसले बजारका चिजहरू बढी खान्छ, त्यो व्यक्तिको तुलनामा जो व्यक्तिले नेचुरल चिजहरू खान्छ, जो व्यक्तिले अर्ग्यानिक चिजहरू खान्छ, अवश्य पनि त्यही व्यक्तिहरू चाहिँ के हुनुहुन्न, बिरामी नबच्न सक्नुहुन्छ। हो, त्यसमा हुनाले अहिले चाहिँ वेलनेस इन्डस्ट्री अगाडि बढ्नुको कारण यो र हामी तपाईँ र म यही ठाउँमा छौँ। 100% तपाईँ र म पनि के हुन सक्छ, सक्सेस हुन सकिन्छ। तपाईँ र म 100% सक्सेस हुन सक्छौँ। र यहाँहरू सबैजनालाई विशेष।